कता गयो? Okay, praise the Lord everyone, this is JB and welcome to the channel JB Vlog.
ओइ,
So आज ब्लगिङ सुरु हुँदैछ घरको बाहिरबाट।
आइज न, कस्तो रहेछ यो त?
रातभरि पुरा पानी परेर यस्तो भएर छ। पछाडिको नोइसलाई चाहिँ इग्नोर गर्ने होला गाइस होइन। मैले सोचेको थिएँ यो चस्मा मेरो हरायो होला भनेर कि, तर यो फाइनल चस्मा मम्मीले राख्नु भएको रहेछ, भेटेँ मैले चस्मा। एक एकजना गरेर इन्ट्रोड्युस गराउँछु होइन मेरो सब परिवारलाई। सो है, अब यहाँनिर चाहिँ छ मेरो भाइ युवराज होइन। कस्तो भाइ, ठिक छ? हो।
त्यही त।
यहाँ चाहिँ मेरो भाइ अर्को एकजना, ऊ पनि मेरो पापाको ठुलो दाजुको छोरा, मेरो भाइ नै हो, उसको नाम विवेक हो।
बडोसँग
यहाँ एकजना मेरो दिदी, ऊ चाहिँ मेरो आफ्नै दिदी, उसको नाम बुनु बोरो। यहाँ हाम्रो एकजना अझ एकजना भाइ छ, ऊ पनि मेरो आफ्नै भाइ, ऊ चाहिँ हाम्रो भेनाको कान्छो भाइ, ऊ चाहिँ आएको कोहिमाबाट।
न हौ, कस्तो फाँको फाँको।
होइन भाइ, ठिक छ तिमी?
ल।
एकदम ह्यान्डसम देख्दैछ होइन। अनि यहाँ चाहिँ हाम्रो भेनालाई त देखिराख्नुहुन्छ होइन, यहाँ हाम्रो भेना। अनि यता हाम्रो बडा हुनुहुन्छ हो। यहाँ चाहिँ हाम्रो पापाको ठुलो दाजु सिक्किमबाट आउनुभएको, यहाँ भाइ बडा र उहाँ चाहिँ हाम्रो भाइ। अब उहाँहरू चाहिँ अब फेरि आज जानुहुन्छ, त्यसको लागि आज फोटो सेसन हुँदैछ। फोटो खिच्नु डिस्टर्ब भयो भन्दैछ हो। यहाँ चाहिँ मेरो मम्मी हो, मेरो मम्मीलाई त चिन्नुहुन्छ होला, कतिखेर ब्लगमा आएको छ होइन। हाई गरिदिनु भयो तपाईँले, कस्तो राम्रो कुरा। ठिक छ, अब यो फोटो अब परिवारसँग एउटा फोटो सेसन गरौँ, त्यहाँबाट हामी भेटौँ है त। गाडी सेसन खतम र आफ्टर that अब हामी निक्ल्यौँ। गाडीको मेन कुरा चाहिँ साइलेन्सर फाटेर होला कि ढाड धाड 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 गरिरहेको छ, यहाँ मुनिबाट पुरा आवाज आउँदैछ हो। ओके, सो गाइस अहिले हामी आइपुग्यौँ मेन रोडमा कि क्यामेराको एङ्गल अलिक सेट गरिदिएको हो। अहिले आइपुग्यौँ हामी मेन रोड। यो जग्गाको नाम चाहिँ हो के थियो मम्मी, यो जग्गाको नाम?
गणेशगुडी।
गणेश गुडी यो जग्गाको नाम हो। हुन त मेरो गाउँ यहीँ हो, तर मलाई पनि कतिवटा जग्गा थाहा छैन जग्गाको नामहरू। अनि गणेश गुडी आइपुग्यौँ र विथ फ्यामिली सबैजना जाँदैछौँ माथि। यस्तो समयमा चाहिँ मलाई मेरो पापाको साह्रै याद आउँछ हौ त। कास आज बाबु हुन्थ्यो कस्तो खुसी हुन्छ होला भन्ने कुरा हो। तर केही छैन, एक दिन हामी भेट्नेछौँ, आशा छ भेट्ने। सो अहिले यहाँ जति पनि देखेको सबै यो चाहिँ हो फरेस्ट। अनि अहिले हामी फरेस्ट क्रस गर्दैछौँ।
यो जहाँ मन्दिर सानो बनाएको छ नि बडो, तपाईँहरू बिहानै आएको थियो अरे कि, पुरो फ्यामिली त्यहीँ उयो भयो, मृत्यु भयो, एक्सिडेन्ट भयो।
कहाँनिर?
त्यो सानो मन्दिर बनाएको थियो नि त्यहाँनिर, त्यही मन्दिर बनाइदिएको त्यो बेला।
उहाँ उहाँ
पैसा कति थियो अरे गाडीमा। अँ।
अब त्यो भनेको कुरा सुनेको हो, साँच्चै हो कि होइन, कसले के दिएछ र? यो स्ट्याचु भनेको यो कसको स्ट्याचु बनाएको रहेछ यहाँनिर?
खै यो चिन्दैन हौ को हो।
होइन त्यो
त्यहाँ नाम छैन मुनि है?
त्यो हुन्छ नि तल सबै डिटेलमा।
नाम हुन्छ नि।
सो गाइस अहिले चाहिँ आइपुग्यौँ हामी मेला बजार ब्रिज हो यो मेला बजारको होइन
म त स्कुटी सिस्कुटी भन्दा यस्तै गाडी सिकेको पो राम्रो लाग्छ।
है।
अँ, यो ठिक छ नि त, पानी पर्दा।
स्कुटीभन्दा गाडी सिकेर आउँछ भने मम्मी, मैले त भनेको त गाडी सिक्नु भनेर, कोही पनि सिक्नु खोज्दैन गाडीहरू होइन। गाडी सिक्यो भने कति फाइदाको काम छ। स्कुटी भनेको अब पानी झरीमा कुदाउनु सकिँदैन, फेरि अब गाडी भनेको त चार चक्के हो नि त हौ। पानी झरी सबै जग्गामा मजाले। आजकल त्यसै पनि छोरी मान्छेहरूले सबैले गाडी सिकिरहेको छ।
यहाँ पाउँछ
सो यहाँ चाहिँ यस्तो छ है मेला बजार चाहिँ
यसरी दोकानहरू भएको हेर्नु न, पहिला पहिला यस्तो
यहाँनिर। अब डेभलपमेन्ट हुँदैछ त हुन्छ नि त हौ दोकानहरू त। अनि
यहाँ त पहिला त खेत पो थियो सबै।
के थियो अरे?
खेत पो थियो यहाँ सबै पहिला त।
ए खेत।
यो ग्यारेज लाइन, अब ग्यारेज जाँदैछ। जग्गाको नाम चाहिँ के?
हजुर, ए कुन चाहिँ सालको कुरा हो?
मेला बजार छुट्यो त पछाडि।
त्यही त मेला बजार भनेर सुनेको तैँले फोनमा बात गरेको
जग्गाको नाम
यो अब सेकेन्ड मेला बजार।
अनि चुप लागेँ म।
ब्रिजदेखिको उता चाहिँ मेला बजार होइन बडा?
अँ, उता मेला बजार हो नि त।
यता त होइन, यो त ग्यारेज लाइन हो।
खै मलाई त थाहा छैन है, ब्रिज जिङ्नु त मेला बजार हो कि। म
ग्यारेज होइन, यो शशीपुर लाइन हो।
त मेला बजार भनेर डल्लै सोच्छु हो।
शशीपुर।
यो जग्गाको नाम चाहिँ ग्यारेज।
सो हिजो इलेक्सन भयो होइन, भोट मैले पनि हालेर आएको छु गाइस हिजो।
खोज्यो।
सबले भोट हाल्यो है, तपाईँहरू सबले भोट हाल्यो नि?
भोट हाले त।
सबले भोट हालेको देखाउनु, आमामा सबले देखाउँदैछ त भन।
हालेँ। लामो सरी यो होला हौ, मैले त यसमा लगाइदिनु, मैले त यता लगाइदिएँ।
चलो जे पनि हो, सबले भोट हालेको छ।
हिजो चाहिँ यता थियो नि आरसिएम, अहिले यता आरसिएम यता यता आरसिएम यता सारेछ बाबु, यता उ त्यो गाडी राखेको
यसपालि अब हाम्रो कुन चाहिँ सरकारले जित्ने हो? कता? ए हो,
कसको?
आरसिएमको सामान उयो दोकान,
ए।
अच्छा यहाँ सारेको छ अहिले।
उयो दोकान हो।
ए यो ठुलो,
अँ, दुइटै हो।
के गर्नु अनि?
अहिले सामान लिनुपर्छ नि।
चलो ठिकै छ त्यसो भने, बढिया हो।
छोड्ने जसले गरेको एलर्जी भयो।
हेर्न फ्याँकिदियो मेरो।
सो गाइस यहाँ आइपुगेर एकछिन बसेर फिलहाल खाना चाहिँ पकाएर यहाँ रेडी, खाइ पनि सक्यो खाना हो है।
यहाँ भात, त्यो मासु, त्यो किनीमा रहेछ। यहाँ मम्मी भाइ बडो खाइसक्नु भयो। बडो कस्तो लाग्यो खाना?
सही। मिठो भयो।
बुहारीले बनाएको खाना मिठो थियो?
राइट।
अनि भाइलाई कस्तो लाग्यो?
मिठो थियो चिकन।
अनि हो, दाजु मिठो लाग्यो।
दाजु चाहिँ साह्रै मिठो लाग्छ कि।
अनि यहाँ यो अरू खाँदैछन् हो। बाँकी कसलाई यो रसलाई कस्तो लाग्यो राज? उसले त फेरि यस्तो खालको दिन्छ कि है। सो भर्खर खाना खाइसकेको, अब एकछिन बस्ने हो। यहाँबाट तपाईँहरू भुटान जानुहुने होइन?
अँ, भुटान जाने।
ल त्यसो भने तपाईँहरू गएर आउनु, म त जान्न, यहाँ बस्नु। तँ पनि जाने भुटान? आधार कार्ड प्यान कार्ड लिएको छ? ठिक छ, लगेर घुमाएर छिटो आउनु नि फेरि है। अब भुटान जानुहुन्छ अरे, म चाहिँ जान्न भुटान हो, म चाहिँ यहीँ बस्छु। र बाँकी चाहिँ गएर भुटान घुमेर आउँछन् अरे।
सब्जी बजार त उता छ नि, सब्जी बजार मार्केट उता तल छ होइन?
होइन, अहिले यता छेउमा छ, जेमीमालाई थाहा छैन?
पहिलाकै जग्गा हो भुटानमा, भुटानभित्र जाने
होइन,
अँ।
जाउँ।
तिमी जाने?
जाउँ।
ऊ चाहिँ मेरो बुढी, उसले बनाएको खाना यता हेर न, खाना पकाएको मान्छे यता हेर न है, उसले बनाएको खाना हो, उसले मात्रै बनाएको होइन, अर्को एकजना पनि छ भरे उसको मात्रै भिडियो बनायो भन्ला हो। अरू एकजना यता पनि छ, यहीँ कता ऊ एकजना यहाँ दिदी हुनुहुन्छ, उहाँले पनि खाना पकाउनु भएको। सो बाँकी मम्मी चाहिँ बाहिर हुनुहुन्छ, उता नानीहरूलाई भुलाउनु हुँदैछ। यहाँ हाम्रो छोरी पिङ खेल्दैछ स्कुलबाट आएर। जेजु यहाँ आऊ त, तिमी के गरेको माम खायो तिमीले? कपाल चाहिँ किन नबाँधेको यस्तो झिक्री के भएर बसेको हो?
खाएको छुइनँ, बादमा।
टेममा आएको छ अहिले चाहिँ सबैजना कटङटङ, फेरि यहाँ दुई तिनजना छैन हो बाँकी है। अब उनीहरू भुटान जाने अरे, म चाहिँ जान्न, म चाहिँ यहाँ बसिरहेको छु। अहिले बादमा भेटौँला है त्यसो भने।
2,000 years later.
खानासाना खाएर सबैजना गयो हो, म चाहिँ यहाँ सुतिरहेको। सबैजना गएको त छैन। यहाँनिर के भने चाहिँ उनीहरू दुईजना यहाँ दुई भाइ आएको छ क्या अहिले फेरि खाना खाँदैछ यहाँ हाम्रो दुई भाइ, भेनाजु हाम्रो भेनाजुको भाइ। ओ भाइ कस्तो ठिक छौ? खाना कस्तो लाग्यो तिमीलाई?
एकदम दामी।
हँ?
दामी।
ल ठिक छ, त्यसको खुसीमा 501 रुपियाँ राख्नु ल टेबलमा। यहाँ खाना मिठो बनाएको नि त खाना अनि त्यही भएर चाहिँ। अरू बाँकी सबै भुटान गयो, हामी यहीँ छौँ। अब उनीहरू आएपछि फेरि निक्लिनुपर्छ। अरू बाँकी यतै सुतिरहेछ। सो गाइस है, यहाँ मम्मी घरबाट खानासाना खाएर चाहिँ हामी निक्लेको थियौँ यहाँ मेला बजारमा भाइलाई मोबाइल किन्ने भनेर।
डङ्गै बस्छ।
एउटा के डकुमेन्ट्सले गर्दाखेरि बहुतै ज्यादा लेट भयो हामीलाई हो। सो अहिले बज्दैछ रातिको झनै 7 बज्यो। घरबाट खाना त्यहाँ खाना खाएर निक्लेको थियौँ हामी, कति 4 बजीतिर निक्लेको थियो, 6-7 बजिसक्यो नि, बहुतै ज्यादा लेट भयो। अब निक्लेको घरतर्फ भयो, सबैजना भयो पस्यो।
जो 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 जो।
हाँ
अनि उनीहरू तिनै दुईजना मात्रै गएको?
अँ, दुईजना जाने रे।
चलो ठिक छ।
खिड्की खोल्नु है, म त निसासिन्छु।
यहाँ गाडीमा पुरा खाँदा खाँद लोड पुरा छ हो।
गाडी किने के काम लाग्यो?
सानोमा पुग्नु
चलो ठिक छ, अब यहाँबाट निक्लेको हामी, अब घरमा पुगेर भेटौँ। बडा भएको 9 बजीको ट्रेन 7 बजिसकिसक्यो है।
सानोमा मैले बोकिरहनु दादा कि भाइ हो त्यो भाइ बोकिरहने बोक्छु राष्ट्र बोका अब
अब फेरि पुग्नुपर्छ है, सबै कुरा सर्ट आउट गर्नुपर्छ। चलो ठिक छ, घरतर्फ पुगेर घरमा पुगेर भेटौँ है त गाइस। गाइस यहीँ हाम्रो आसामको रिचार्ज सिस्टम यस्तो छ है, लाइट छैन घरमा, 419 रुपियाँ रिचार्ज ब्यालेन्स भएछ, ब्यालेन्स छैन, माइनसमा चलिरहेको थियो, रिचार्ज गरेको थिएन, लाइटै छैन घरमा, अन्धकार भइरहेछ। उ त्यो भित्रको त्यो सोलर लाइट हो। अहिले मैले 500 रुपियाँको रिचार्ज गरेको छु, यहाँ भर्खर रिचार्ज गरेको हो, भर्खर रिचार्ज गरेको, यहाँ ब्यालेन्स सो गर्यो अहिले यहाँनिर मेरोमा। 80 रुपियाँ चाहिँ एक्स्ट्रा ब्यालेन्स दिएको छ अहिले, भर्खर 500 रुपियाँको यहाँ रिचार्ज गरेको छु मैले हो यहाँनिर। यहीँ अब यहाँनिर लाइट हेर्नु ल गाइस कस्तो आउँछ, ट्याक्कैसँग लाइट आउँछ अब यहीँ। यहाँनिर भर्खर गरेको होइन मैले रिचार्ज, अब लाइट आउँछ यहाँनिर गाइस।
पड्क्यो टक्क।
हाम्रो आसामको सिस्टम चाहिँ यस्तो छ, फिलहाल चाहिँ मलाई देखेको छैन हौ, आउँछ 1 मिनटमा। हाम्रो आसामको लाइटहरूको चाहिँ यस्तो छ सिस्टम, त्यही कारणले गर्दा यो आसाम जग्गा चाहिँ मन्त्रीहरू चेन्ज हुनुपर्ने हो कि ताकि अलिक आसामको पब्लिकलाई अलिकति फाइदा होस् होइन। यस्तो घरमा आएर यस्तो यहाँ हेर्नु सबैजना अँध्यारोमा बसिरहेछ गाइस हो
मैले किन चाहिँ यो सिस्टम बनाइदिएको होला नि?
सबै जग्गा यस्तै, हाम्रो उता पनि त्यस्तै।
यहाँ है।
उता पनि
पैसा।
फिलहाल चाहिँ के हो भने हामी गएको थियौँ बिहान है, हाम्रो मेरो सासुआमाको घरमा गएर
त्यो त ममता
होइन नि, यहाँ त सिक्किममा त कहाँ ममता, बेङ्गलमा मात्रै ममता।
बडा भाइहरूलाई गएर भेटाएर लिएर आयो। अनि लिएर आएर भाइले मोबाइल निकाल्ने भनेर त्यहाँ दोकानमा पस्यो, सबै प्रोसेस राम्रो भयो।
सिक्किममा चाहिँ बेङ्गलमा मात्रै छ त्यस्तो, गाउँमा छैन।
लास्ट एन्डिङमा गएर के मिलेन, जिप कोड कि के भनेर त्यहाँनिर गएर अड्क्यो, त्यहाँनिर फोन निक्लेन।
अब आस्ते आस्ते आउँछ।
युवराज को गयो?
अँ।
आउनु।
फाइनेन्समा इएमआईमा निकाल्न आँटेको थियो भाइले फोन, अनि फोन निक्लेन, त्यहाँबाट हामी आयौँ घर। घर आएको लाइट छैन रहेछ। अब यो सरकारलाई के भन्नुपर्ने, अब लाइट आउँछ भने गाइस आइपुगेको छैन, लाइट कता छ खै पनि। यो चाहिँ मेरो मोबाइलको टर्च हो, हेर्नु पऱ्यो छेउमा गएर अलिकति के हो प्रोसेस। खै अलिकति भाइ छोड त, कहाँनिर के मिलेन कि लाइट साँच्चीकै गयो, रिचार्ज गरेको लाइटै गयो कि क्या हो?
उनीहरूकोमा बलिरहेछ त नि।
लाइट त छ गाइस हो, म त सबै ओके नै छ
मेरो ख्यालमा लाग्दैछ अझै त्यो खानुपर्छ जस्तो लाग्दैछ।
होइन, रिचार्ज भयो कम्प्लिट, एक्स्ट्रा हालेको छ नि त रिचार्ज। यस्तै छ गाइस है जिन्दगानी दर्पण छाया। पैसा यहाँ कति रहेछ हेर्नु, 20 टका, 100 टका,
बेङ्गलोरमा छैन फेरि, जसको आधार कार्ड छ नि त्यसको चाहिँ लाइन फ्री हो।
এইটো আছে 200 দুশকা, 240 टका हो ना, 250 টাকা আছে দে মোৰ লগত না, এইটো 250 टका। এইটো হৈছে गाइस त्यो भुटानी नोट है, भुटानको पैसा हो, 50 रुपिस। भुटानको राजालाई हेर्ने गाइस। आइस गाइस मैले के भनेको थियो, टक्कै 3 मिनटमा लाइट आयो देखि।
2,000 years later.
यतापट्टिबाट अलिक क्लियर आउँछ होला। रङ्गियातर्फ हिँड्न आँटेको हाम्रो बडो बाबालाई छोड्नको लागि। सो 9:40को ट्रेन छ, यहाँ बडो बाबा जानुहुन्छ। अब फिलहाल चाहिँ यहाँ ट्रेनको लागि अब यहाँ चाय पाक्दै चिया खाएर निक्लिने भनेर यहाँ चिया पाक्दैछ घरमा हो।
के भन्छ कराई हुँदैन नि, कराई हेरेर तातिन नि।
अब चियाको प्रोसेस कहाँसम्म पुग्यो हौ? ओके, चिया पाकिसकेछ होइन। सो अब बडो बाबालाई यहाँबाट बिदाबारी दिएर चाहिँ हाम्रो भाइ कृष्ण पनि आज जान्छ। कृष्ण भाइ कति बजी ट्रेन छ तिम्रो?
राति 1 बजे।
राति 1 बजे। ल ठिक छ कृष्ण भाइ आयो होइन, खुसी लाग्यो। हाँसी मजाकहरू धेरै गऱ्यो होइन, आउँदै गर्नु दाजु घर सम्झेर होइन। अनि बुहारीलाई पनि जयमसी भनिदिनु है हाम्रो तर्फबाट। ल ठिक छ, ठिक छ। अब हामी कृष्ण भाइलाई एकछिनमा जाने है, हामी यहाँ बडो भाइ पनि आउँछ। अनि बडो भाइ अब गएर कहिले फर्किनुहुन्छ फेरि आसाम?
अब 2 महिना बाद फर्किन्छु।
2 महिना बाद फर्किनु नि? ल ठिक छ, राम्रोसँगले जानु है त, राम्रोसँगले। ट्रेनको टिकट कन्फर्म भइसकिसक्यो हो, गयो गयो मतलब जानुहुन्छ। अब हामी जाने, हामी भेना म जाने पुऱ्याउनु लागि, सायद युवराज पनि जान्छ कि हामीसँग कतै पुऱ्याउनु लागि। र पुऱ्याएर फेरि हामी दुईजना फर्केर आउनु पऱ्यो हो। अनि अरू बाँकी चाहिँ यहाँ चिया पाक्दैछ यहाँ। अनि विवेक, अनि आसाम आएर कस्तो लाग्यो? अनि कस्तो लाग्यो आसाम आएर?
ए चिया
ए चिया, धन्यवाद है चियाको लागि चाहिँ,
एकदम रमाइलो होइन, खुसी। फेरि पनि आउनेछु है छुट्टी मिलाएर।
रमाइलो लाग्यो। फेरि अब फेरि कहिले आउँछ अनि?
अब हेर्नुपर्छ, छुट्टी मिलाउनुपर्छ कुनै दिन।
कुनै दिन समय मिलाएर हो। चलो ठिक छ है। अब आसाममा राम्रो लाग्यो अरे परिवारसँग भेटेर, ठिकै छ। आउँदै गर्नुपर्छ यसरी है, यहाँनिर सबैजना छ, आउँदै गर्नुपर्छ, परिवारसँग भेट्दै गर्नुपर्छ। सो आज हाम्रो फ्यामिली मुभमेन्ट धेरै राम्रो भयो। विथ यहाँ हामी अर्ली मर्निङ भन्दा पनि कति 12 बजीतिर हामी यहाँबाट निक्लेको थियौँ, भर्खरै घरमा आएर यहाँ चिया सारे खाएर चाहिँ अब हामी निक्लिन आँटेको हो। सो गाइस आजको लागि आजको ब्लग यहाँ एन्ड गर्ने हो। सो आजको लागि यति नै, हामी फेरि भेटौँला नेक्स्ट ब्लगमा नेक्स्ट प्रब्लम लिइकन है। नयाँ भने च्यानललाई सब्सक्राइब गर्ने, पुरानो लाइक सेयर कमेन्ट गरिदिने, अनि हामी भेटौँला नेक्स्ट ब्लगमा।